खुलासा, हत्याको कारण खुल्यो, छोरीहरू नेपाल आए। काठमाडौँ। पूर्व सचिव अर्जुन कार्कीका घरेलु कामदारले उनकी पत्नी मुना कार्कीको हत्या गरी देहत्याग गरेका छन्। ललितपुर उपनगरपालिका 2 सानेपा स्थित घरमा सोमबार बिहान कामदार विजय चौधरीले कार्कीको घाँटीमा डोरीले कसेर टाउकोमा पिर्काले हानेर हत्या गरी देहत्याग गरेको प्रहरीको दावी छ। प्रहरीका अनुसार घटनास्थल पुग्दा पूर्व सचिव कार्कीकी 49 वर्षीया श्रीमती भान्साकोठामा रगत्याम्य अवस्थामा अचेत फेला परेकी थिइन्। कामदार दाङ लमहीका 22 वर्षीय चौधरी भने घाँटीमा हरियो नाइलनको डोरी कसिएर मृतक अवस्थामा फेला परेका थिए। घटनाबारे सूचना पाए लगत्तै सानेपा वृत्तबाट प्रहरी निरीक्षकको नेतृत्वमा एउटा टोली त्यहाँ पुगेको थियो। घटना हुँदा पूर्व सचिव कार्की पशुपतिमा रुद्री पूजा लगाउन गएको महानगरीय प्रहरी परिसरले ललितपुरका प्रमुख एसएसपी टेकप्रसाद राईले जानकारी दिए। कार्कीजी फर्किएपछि विभत्स दृश्य देखेर चिच्याउँदै बाहिर निस्कनु भएछ। त्यसपछि उहाँले वा छिमेकी मध्ये कसैले प्रहरीलाई खबर गर्नुभएछ, उनले भने। प्रहरीले सानेपाकै स्टार अस्पतालबाट एम्बुलेन्स बोलाएर कार्कीलाई उपचारका लागि पठाएको थियो। घटनाबारे हल्लाखल्ला भएपछि जम्मा भएका छिमेकीमध्ये एकजना महिला चिकित्सककर्मी हुनुहुँदो रहेछ। उहाँले पल्स भएको आशंका गरेपछि प्रहरीले अस्पताल पठाएको थियो, एसएसपी राईले भने। तर अस्पतालले त्यहाँ पुर्याउनु अघि नै निधन भइसकेको बताएको छ। प्रहरी पुग्दा कामदार चौधरी डाइनिङ कोठामा भुइँमा मृत अवस्थामा लडिरहेको थिए। उसको घाँटीमा नाइलनको हरियो डोरी बेसरी कसिएको थियो। उक्त डोरीमाथि लबीको रेलिङमा बाँधिएको डोरीबाट छिनेको जस्तो देखिन्छ, उनले भने। हामी अनुसन्धान गर्दैछौँ। महानगरीय प्रहरी परिसर ललितपुरका डीएसपी सन्तोष तामाङका अनुसार चौधरी 2066 सालदेखि कार्कीको घरमा बस्दै आएका थिए। उनैले मुनाको हत्यापछि देहत्याग गरेको प्रारम्भिक अनुसन्धानबाट देखिएको छ। भान्सा कोठामा रहेकी मुनालाई पछाडिबाट गएका चौधरीले घाँटीमा डोरी अल्झाएर लडाएपछि प्लास्टिकको पिर्काले टाउकोमा हानेको देखिन्छ, उनले भने। घटना घटाएपछि विक्षिप्त बनेका उनी आफैले पनि डोरीको पासो लगाएर देहत्याग गरेको हुन सक्छ। पूर्व सचिव कार्कीकी छिमेकी राष्ट्रिय सभाकी सांसद तथा गायिका कोमल ओली कार्की चिच्याएको सुनेपछि दाईसँग त्यहाँ पुगेकी थिइन्। कार्कीको घर ओलीको ठिक पछाडि छ। हामी पुग्दा ज्वाइँ साहब चिच्याइरहनु भएको थियो। दाईले घर पुग्नु अघि नै प्रहरीलाई खबर गरिसक्नु भएको थियो। हामी भित्र गएर हेर्दा काम गर्ने केटो डाइनिङमा लडिरहेको थियो। भान्सामा रगतको आहालमा मुना लडिरहेकी थिइन्, उनले भनिन्। प्रहरी आएर हेरेपछि छिमेकी नर्स बहिनीले पल्स चेक गरिन्। घाँटीमा पल्स रहेको जस्तो लागेको बताएपछि हामीले उनलाई तनावमा बेरेर बाहिर नियाल्यौँ र एम्बुलेन्समा हालेर अस्पताल पठायौँ। ओलीका अनुसार पूर्व सचिव कार्की उनको टाढाको नातामा ज्वाइँ पर्छन्। स्टार अस्पतालका एमडी शैल रूपाखेतीका अनुसार एम्बुलेन्स पठाइदिन फोन आएपछि चिकित्सकहरूले पनि उपचारका लागि तयारी अवस्थामा बसेका थिए। कार्कीलाई इमर्जेन्सीमा लगे लगत्तै डाक्टर मन्जिता बज्राचार्यले उहाँको पल्स लगायत जाँच गर्नुभयो। सबै निल थियो, उनले भने। त्यसपछि उहाँहरूले रिभाइभ गर्न सकिन्छ कि भनेर सिपिआर, कार्डियाक पल्मोनरी रिमेटेन्स, बन्द भइसकेको मुटुलाई पुनः चलाउने प्रयास गर्नुभयो। त्यो उहाँहरूको लगभग 45 मिनटसम्मको कोसिस गर्नुभयो, त्यसपछि पनि रिभाइभ भएन। प्रहरीले अचेत अवस्थामा अस्पताल पठाएको भए पनि अस्पताल ल्याउँदा उनको निधन भइसकेको डाक्टर रूपाखेतीले बताए। अस्पताल प्रशासनले सोही आधारमा ब्रट डेड, अस्पताल ल्याउँदा निधन भइसकेको भनेर डेथ सर्टिफिकेट, निधनको प्रमाणपत्र जारी गरेको छ। पछि अस्पतालकै न्युरोसर्जनले पनि आएर टाउकोमा लागेको चोट हेर्नुभयो। उहाँको भनाइअनुसार कुनै धार नभएको वस्तुले टाउकोमा धेरैचोटि प्रहार गरेको जस्तो देखिन्छ। उनले भने, कार्कीको घाँटीमा र हातमा डोरीले बाँधेको निलडाम र दायाँ आँखामुनि काटेको दाग छ। भान्सामा पिर्का जस्तो प्लास्टिकको हरियो सानो टुल टुक्रा टुक्रा भएको अवस्थामा फेला परेको घटनास्थलमा सुरुदेखि खटिएकी ललितपुर परिसरकी एसपी तथा प्रवक्ता दुर्गा सिंहले बताइन्। त्यहाँ एक बन्डल नाइलनको डोरी पनि फेला परेको थियो। टेबलमाथि दुईटा मोबाइल र कैँची थियो, उनले भनिन्। ग्यास स्टोभमाथि आलु बसालिएको थियो। साग पनि काटेर पकाउन ठिक्क पारिएको थियो। स्टोभमा राखेको कुकरमा पनि रगतका छिटाहरू देखिएका थिए। सानेपा खरिबोट स्थित प्रहरी बिटको अगाडिबाटै पश्चिमतर्फ छिर्ने गल्लीबाट लगभग 200 मिटरभित्र छिरेपछि पूर्व सचिव कार्कीको घर पुगिन्छ। प्रहरीका अनुसार बिहान कक्षा 5मा अध्ययनरत 12 वर्षीय छोरालाई स्कुल पुर्याएर ड्राइभर फर्किए लगत्तै उनी त्यहाँ गाडी लिएर पशुपतिनाथ मन्दिरमा रुद्री लगाउन गएका थिए। घर फर्कँदा बन्द गेट कसैले नखोलेपछि कार्की आफैले गेट खोलेर गाडी पार्किङमा राखी भित्र प्रवेश गरेका थिए।
घरभित्रको कोठामा विभत्स घटना देखेपछि उनी गालामा लगाएको रुद्राक्ष र सयपत्रीको माला तथा प्रसादको झोला भान्सामै फ्याँकेर चिच्याउँदै बाहिर निस्किएका थिए। प्रहरीले घटनापछि विक्षिप्त अवस्थामा रहेका कार्कीसँग सामान्य कुराकानी मात्रै भएको र बाँकी सोधपुछ छिट्टै गरिने बताएको छ। पत्नी मुनाको महिनावारी भएका कारण अर्जुन एक्लै पशुपति मन्दिर गएको प्रारम्भिक सोधपुछमा खुलेको प्रहरीको जानकारी दिएको छ। परिसर प्रमुख एसएसपी राईका अनुसार घटनास्थलले मुचुल्का र क्राइम सिन विश्लेषण गर्न पाटन अस्पतालबाट चिकित्सकलाई बोलाइएको थियो। घटनास्थलमै प्रारम्भिक जाँचका क्रममा श्रीमती कार्कीले सेनेटरी प्याड लगाएको देखिएको छ। विदेशमा रहेका दुवै छोरीलाई घटनाबारे जानकारी दिएर घर बोलाइसकेको परिवारले बताएका छन्। घटनाका बेला स्कुलमा रहेका उनका छोरालाई भने केही जानकारी दिएको छैन। उनलाई स्कुल समयपछि नजिकैको आफन्तको घरमा लगेर राखिएको छ। कार्कीका घरमा 7-8 महिना अघि चोरी पनि भएको थियो। त्यसपछि उनको घर कम्पाउन्डमा 4वटा सीसीटीभी समेत जडान गरिएको थियो। यस्तै उनको घरमा जर्मन सेफर्ड जातको ठुलो कुकुर पनि पालिएको छ। चोरी हुँदा पनि यहाँ कुकुर थियो तर भुक्दै भुकेन, छिमेकीवालीले भनिन्। अहिले सोच्दा त्यो बेला पनि केही गडबड भएको थियो कि जस्तो लाग्छ। त्यो प्रहरीको अनुसन्धानपछि प्रष्ट होला। एसएसपी राईले कार्कीको घरमा चोरी भएको बेला ललितपुरमा कार्यरत प्राय सबै प्रहरीहरूको सरुवा भएकाले उक्त फाइल झिकाएर अनुसन्धान गरिने बताए। चोरीको घटनाबारे हामीले पनि भर्खरै थाहा पाएका छौँ, उनले भने। त्यसको पनि अनुसन्धान गर्छौँ। मलाई लाग्छ बढीमा 5 दिनभित्र सबै कुरा छर्लङ्ग हुन्छ। कान्तिपुरमा यो खबर छ। घटना घटेको 4 दिन नहुँदै बल्ल खुल्यो मुनालाई विजय चौधरी हत्या गर्नुको कारण। पूर्व सचिव अर्जुन कार्कीकी श्रीमती मुना कार्कीको हत्या गरेर देहत्याग गरेको भनिएका विजय चौधरी दाङ लमहीका हुन्। विजयको गाउँमा सन्नाटा छाएको छ। छोराको शव बुझ्न 50 वर्षीय बाबु मङ्गलबार बिहानै काठमाडौँ हिँडेका छन् भने 45 वर्षीय बिरामी आमालाई घटनाबारे जानकारी नै छैन। नयाँ पत्रिका दैनिकमा टेकराज थापा र भूपेन्द्र ओलीले यस समाचार लेखेका छन्। पूर्व सचिव कार्की दाङको लमही स्थित प्रगन्ना सिँचाइ आयोजनाका कार्यालय प्रमुख भएकाले विजय काठमाडौँ आउने संयोग जुरेको हो। कार्कीले पहिले लमहीका आसविन चौधरीलाई घरेलु कामदार बनाएर काठमाडौँ ल्याएका थिए। 6 वर्षअघि कार्की नेपाल विद्युत प्राधिकरणको प्रमुख बनेको बेला आशिवनलाई प्राधिकरणको लमही स्थित शाखामा जागिर लगाइदिए। आशिवनले पनि गुण तिर्न विजय चौधरीलाई कार्कीको घरमा घरेलु कामदार बनाइदिएका हुन्। मैले पनि पहिले कार्की सरको घरमा काम गरेको थिएँ। मैले जागिर गर्ने भएपछि कार्की सरको घरमा मान्छे चाहियो, मैले नै विजयको घर परिवारसँग सल्लाह गरेर काममा लगाइदिएको हो। आफन्तहरूका अनुसार 6 कक्षासम्म पढेर छाडेका विजय कामदारको रूपमा कार्की निवासमा प्रवेश गर्दा विजय 16 वर्षका थिए। विजयलाई कार्कीको घरमा सरसफाई लगायत काम लगाइएको थियो, तर कति पैसा पाउने भन्ने निर्धारण गरिएको थिएन। छोराको पढाइ थिएन। कार्की सरले राम्रो जागिर लगाइदिने भनेपछि कार्कीको केही समय घरमा काम गर्न पठाएको हुँ, विजयका बाबु जानकी चौधरीले भने। छोराले घरमा काम गरे बापत केही पैसा पाइएला भन्ने आशा त थियो, तर 6 वर्षसम्म छोराले एक पैसा पनि पठाएन। तलबबारे कुनै सल्लाह नै नभएकोले हामी माग्न पनि सकेनौँ। जागिर अथवा पैसा केही नभए पनि छोरा आफूहरूसँग कुनै गुनासो नगरेको पनि उनले बताए। काम मिलाइदिएका आशिवनले पनि विजयको पारिश्रमिक निर्धारण नगरिएको बताए। तलब पक्का गरिएको थिएन, तर 6 वर्षसम्म कार्की परिवारसँग विजय र उनको परिवारको कुनै मनमुटाव भएको पनि सुनिएन। आशिवनले भने, किन यस्तो घटना भयो, अचम्ममा परेको छु। चौधरी परिवारका अनुसार विजय अघिल्लो वर्ष तिहार यता घर आएका थिएनन्, तर बुबा आमासँग फोनमा कुराकानी भइरहन्थ्यो। 7 दिनअघि मात्र उनले बुबा जानकीलाई फोन गरेर कार्की परिवारका लागि तोरीको तेल र मसुरोको दाल पठाइदिन भनेका थिए। उसले काम गर्ने घरको लागि तोरीको 5 लिटर तेल र 5 किलो मसुरोको दाल पठाइदिन भनेको थियो, जानकीले भने। छोरासँगको अन्तिम कुराकानी त्यही नै थियो। कार्की सरले ड्राइभिङ लाइसेन्स निकालिदिन लागेको खबर पनि त्यतिबेला छोराले सुनाएको जानकारीले बताए। विजयले हत्या गरेर देहत्याग गरेको पत्याउन अप्ठ्यारो परिरहेको आफन्त र छिमेकीहरू बताउँछन्। बोल्न समेत लजाउने विजयले यत्रो अपराध गरे भनेर पत्याउन नसकेको ठुलियामा अनारकली चौधरी बताउँछिन्। कहिल्यै झगडा गरेको थाहा पाइएन, ऊ त धेरै बोल्दा पनि बोल्दैनथ्यो। अनारकलीले भनिन्, यत्रो घटना भयो भनेर कसरी पत्याउनु, तर प्रमाण जे बोल्छ हामीले मान्नै पर्यो। लमही 2 का वडा सचिव समेत रहेका स्थानीय राम भजन चौधरीले पनि गाउँमा छँदा विजय शान्त स्वभावको भएको बताए। म पनि छिमेकी नै हुँ, उसले कहिले झगडा गरेको थाहा पाइन, तर पनि यति ठुलो घटना गराए भन्ने सुन्दा पत्याउन गाह्रो भइरहेको छ। उनले भने, विजयका 20 र 18 वर्षका दुई भाइ छन्। हामीले यो खबर ताजा खबरबाट साभार गरेका हौँ। यदि बीचमा केही त्रुटि भएमा क्षमा चाहनुहोला। Keep and stay tuned on Samalab TV. Thank you.